आजको यस भिडियोमा स्वागत छ। नमस्कार साथीहरू, आजको भिडियो पूर्वजन्ममा गरेको पापले चक्षुपाललाई कस्तो फल दियो भनेर भगवान गौतम बुद्धले आफ्ना चेलाहरूलाई बताउनु भएको कथा छ। कथा अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकपटक भगवान बुद्ध चेतवन विहारमा बसिरहेका थिए। भिक्षु चक्षुपाल भगवानलाई भेट्न त्यहाँ आए। उनी त्यहाँ आए सँगै उनका दिनचर्या र उनको व्यवहार र गुणको बारेमा पनि त्यहाँ चर्चा भएको थियो। भिक्षु चक्षुपाल अन्धो थियो। एक दिन बिहारको केही भिक्षुहरूले चक्षुपालको कुटी बाहिर केही मरेका किराहरू भेटाएका थिए। उनीहरूले बौद्ध भिक्षु भएर प्राणीलाई चक्षुपालले मारेको भनेर उनीहरूले चक्षुपालको आलोचना गर्न थाले। भगवान बुद्धले चक्षुपालको निन्दा गर्ने भिक्षुहरूलाई बोलाउनु भयो र सोध्नुभयो, के तिमीहरूले भिक्षुले किराहरू मारिरहेको देखेका थियौ? भिक्षुहरूले जवाफ दिए, होइन, मारिएको थियो, तर उनले मारेको त हामीले देखेका छैनौँ। उनको कुटीको अगाडि उनले नमारेको भए कसले मार्न सक्छ त? उनीहरूलाई भगवान बुद्धले भन्नुभयो, जसरी तिमीहरूले चक्षुपालले किराहरू मारेको देखेका छैनौ, त्यसरी नै चक्षुपालले पनि किराहरू मारेको देख्दैन। जानी जानी उसले किराहरू मारेको होइन, किनकि ऊ आँखा देख्दैन, ऊ अन्धो छ। त्यसैले तिमीहरूले उसको निन्दा गर्नु हुँदैन। भिक्षुहरूले सोधे, चक्षुपाल किन अन्धो भयो त? त्यसपछि भगवान बुद्धले भक्तहरूलाई चक्षुपालको बारेमा भन्नुभयो। चक्षुपाल पूर्वजन्ममा एक कुशल चिकित्सक थियो, तर ऊ लालची थियो। ऊ परोपकारमा भन्दा बढी आफूलाई फाइदा हुने काम गर्थ्यो। एकजना अन्धी महिला थिइन्। उनी आफ्नो आँखाको उपचार गराउन चक्षुपाल कहाँ गइन् र उनले चक्षुपालसँग भनिन्, मेरो आँखा ठिक गरिदिनुहोस्। चक्षुपालले ती महिलालाई भने, तिम्रो आँखाको उपचार गरेर म ठिक बनाउँछु, तर तिमीले मेरो शर्त पुरा गर्नुपर्छ। म तिम्रो आँखा ठिक गरिदिन्छु, तर तिमीले तिम्रो आँखा ठिक भएपछि पुरै तिम्रो जीवनभर म र मेरो परिवारको दास भएर सेवा गर्नुपर्छ। महिलाले आफूले संसार देख्न पाउने भएपछि उनको दास बन्न तयार भइन्। चक्षुपालले महिलाको उपचार गरे र उनी आँखा देख्न सक्ने भइन्, तर दास बन्नुपर्ने डरले उनले डाक्टरलाई आँखा ठिक भएको छैन भनिन्। यो कुरा उनलाई थाहा थियो। महिला पुरा आँखा देख्न सक्ने भएकी छिन्। उनी झुट बोलिरहेकी थिइन्। चक्षुपालले महिलालाई पाठ पढाउन र बदला लिन आफ्नो स्वार्थ पुरा नभएपछि फेरि उसले अर्को औषधि प्रयोग गरी ती महिलालाई फेरि अन्धो बनाइदियो। महिलाले हजारौँ लाखौँ बिन्ती गरिन्, तर उसले उनको कुरा सुनेन। कति नै रुँदा पनि उसलाई कुनै मतलब भएन। उसको त्यही पापको कारण ऊ यस जन्ममा अन्धो हुनु पर्यो। पूर्व जन्ममा गरेको पापले चक्षुपालले आँखा बिन हुनु परेको कथा हजुरहरूलाई मन परेमा हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी गौतम बुद्धका यस्ता धेरै महत्त्वपूर्ण र शिक्षाप्रद कथाहरू हेर्न नभुल्नुहोला। कथा अन्तिम समय हेरेर साथ दिनुभएकोमा धन्यवाद।